Voice.
नमस्कार। सूचना, जानकारी र मनोरञ्जनको त्रिवेणी, विविधता बीच एकता, इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालको समाचारमूलक कार्यक्रम इन्डिजिनस भोइसमा तपाईलाई स्वागत छ। साथमा छु म डोल्मा शेर्पा। स्वतन्त्र सामाजिक सञ्चार संस्था इन्डिजिनस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो समाचारमूलक प्रस्तुति इन्डिजिनस भोइस कार्यक्रम हो। यस कार्यक्रम मार्फत केही विश्लेषणात्मक समसामयिक सामाजिक सन्दर्भ र ताजा जानकारीहरू प्रस्तुत गर्दै आएका छौं। यस क्रममा आजको कार्यक्रममा आदिवासी थारू केन्द्रित राजनीतिक दल नागरिक उन्मुक्ति पार्टीको प्रथम महाधिवेशन कैलालीको टीकापुरमा सम्पन्न। अध्यक्षमा रेशम चौधरी र सहअध्यक्षमा भूमि व्यवस्था मन्त्री रञ्जिता श्रेष्ठ चौधरी निर्विरोध निर्वाचित। जैविक विविधता महासन्धि कार्यान्वयनको रणनीति तथा कार्ययोजना निर्माणमा आदिवासी जनजातिसँग परामर्श नगरिएको भन्दै आदिवासी अभियन्ताहरूको असन्तुष्टि, सरकारका प्रतिनिधिहरू भन्नुहुन्छ सुझावहरू समेटिनेछ। पृथ्वी जयन्तीमा राप्रपाको चियापान कार्यक्रम प्रधानमन्त्री पुष्पकमल दाहाल तथा पूर्व प्रधानमन्त्रीहरू देउवा र ओली सहित सबै दलका नेताहरू कार्यक्रममा सरिक। आदिवासी मगरहरूले केही जिल्लामा बोल्ने गरेको खाम भाषा लोपोन्मुख भएकोमा अभियन्ताहरूद्वारा चिन्ता, संरक्षणमा सरकारी निकायको चासो हुनुपर्ने भनाई। सुनुवार राष्ट्र सेवक समाजले निशुल्क स्वास्थ्य शिविरको आयोजना, 300 सर्वसाधारण लाभान्वित भएको दावी लगायतका समाचार तथा विश्लेषणात्मक सामग्री प्रस्तुत गर्नेछौँ।
Indigenous Voice.
कार्यक्रम सुरु गरौं थारू केन्द्रित नागरिक उन्मुक्ति पार्टीको प्रथम महाधिवेशन सम्बन्धी यो समाचारबाट। लुम्बिनी प्रदेशमा निर्णायक शक्तिका रूपमा पछिल्लो निर्वाचनमा उदाएको राजनीतिक दल नागरिक उन्मुक्ति पार्टीको प्रथम महाधिवेशन कैलाली जिल्लाको टीकापुरमा सम्पन्न भएको छ। टीकापुर घटनामा संलग्न भएको आरोपमा रेशम चौधरी लगायतलाई जेल चलान गरिएपछि चौधरीले जेलबाट नै श्रीमती रञ्जिता श्रेष्ठको अध्यक्षतामा खोल्नु भएको सो पार्टीको पहिलो महाधिवेशनले सर्वसम्मत रूपमा उहाँलाई नै अध्यक्ष निर्वाचित गरेको छ। निवर्तमान अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीलाई भने पार्टीको सह अध्यक्षमा राखिएको छ। रञ्जिता वर्तमान भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री हुनुहुन्छ। महाधिवेशनले महासचिवमा कैलालीका गंगाराम थारू र लुम्बिनीका धर्मबहादुर चौधरीलाई निर्वाचित गरेको छ। 7 प्रदेशका 7 उपाध्यक्ष सहित 27 जना पदाधिकारी र 245 जना केन्द्रीय सदस्य निर्वाचित भएको कैलालीबाट प्राप्त समाचारमा जनाएको छ। यो समाचार यति नै।
Indigenous Voice.
आदिवासी जनजाति सम्बद्ध संस्थाहरूका प्रतिनिधिहरूले राष्ट्रिय जैविक विविधता रणनीति निर्माण गर्दा आदिवासी जनजातिसँग परामर्श नगरी रणनीति र कार्ययोजना नबनाएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। आदिवासी जनजाति गैर सरकारी संस्थाको सञ्जाल एनजीओ फोनिनले आयोजना गरेको सरकारवालाहरूसँगको छलफल कार्यक्रममा सहभागीहरूले विगतमा यस्तो भएको भए तापनि रणनीति तथा कार्ययोजना संशोधनमा आदिवासीका माग र मुद्दा सामेल गर्न सुझाव दिएका छन्। कार्यक्रममा वन तथा वातावरण मन्त्रालय वातावरण तथा जैविक विविधता महाशाखाका सचिव राजेन्द्र ढुङ्गानाले राष्ट्रिय जैविक विविधता रणनीति र कार्ययोजनामा आदिवासी जनजातिका विषयवस्तुलाई समेट्दै लैजाने बताउनुभयो।
विश्व परिवेश, विश्वको दिशा चाहिँ एउटा दिशामा गइरहेको हुँदो रहेछ। हामी फेरि त्यो छालबाट चाहिँ उल्टो बग्न कहिलेकाहीँ खोजियो भने अलिकति असान्दर्भिक पनि भइ नै हुँदो रहेछ। अब यो ग्लोबल बायोडाइभर्सिटी फ्रेमवर्कले यिनै जैविकता संरक्षणलाई यत्रो पहल कदमी गर्यो। अब हामी चाहिँ फेरि निकुञ्ज आरक्षहरू खारेजी या अरू हिसाबले जाने विषय अलिक कठिन नै हुन्छ जस्तो लाग्छ। म व्यवहारिक भएर कुरा गर्दै गर्दा झट्ट सुन्दाखेरि त्यति अब तपाईँहरूलाई त्यति सुन्दा त्यति कर्णप्रिय नलाग्ला, तर मैले वास्तविकताको हिसाबले कुरा गर्दा अब यो ऐनहरू चाहिँ संशोधन गर्नुपर्ने विषयहरू गरौँ होइन, त्यसको लागि राज्यले अब जनताकै समस्याहरू सुन्ने हो, त्यो गर्नै पर्छ जस्तो लाग्छ। तर अब अरू विषयहरू, धेरै विषयहरू चाहिँ सायद अलि कठिन नै हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। र यो निकुञ्जबाट बेनिफिटेड समुदायहरू पनि धेरै छन् र अब यसबाट पीडित पनि छन्। म पनि विभिन्न निकुञ्जमा खुद फिल्डमा नै बसेर पनि काम गरेर आएको मान्छे हो। चितवन राष्ट्रिय निकुञ्ज होस्, डोल्पाको सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज होस्, तराईको चाहिँ कोशीटप्पु वन्यजन्तु आरक्ष होस्, रसुवा नुवाकोट सिन्धुपाल्चोकको लाङटाङ राष्ट्रिय निकुञ्ज होस्, यी सबै ठाउँमा फिल्ड स्तरको पनि अलिकति समस्या देखेरै बुझेरै आएको र अब अहिले अलिकति मन्त्रालयमा बस्दा नीतिगत लेभलमा काम गर्ने मौका मिलेको अवस्था हो। समस्या छन् र समस्या समाधान गर्न पनि सकिन्छ, तर त्यसको अलिकति मान्छेको बुझाइले पनि फरक पार्दो रहेछ। मैले अघि नै पनि भनेको थिएँ, निकुञ्ज ऐनका अहिले पछिल्लो पटक यो जङ्गली सागसब्जी, च्याउहरू, निगुरोहरू टिप्न पाउने विषयहरू पछिल्लो संशोधनमा राखिएको छ। तर फिल्ड स्तरमा अलिकति समस्या छ। खास गरेर अब म त्यही ब्याकग्राउन्डको भए पनि निकुञ्जको अलिकति कर्मचारीहरूको बुझाइको भिन्नताले जस्तो पनि लाग्छ। अब कुरै गर्दा अघि एकजना म्याडमले भन्नुभएको थियो चितवन निकुञ्जको कुराहरू। अब अहिले चितवन निकुञ्जको चिफ वार्डेन त्यहाँ या त्यहाँको कार्यालय प्रमुख नै जनजाति समुदायको हुनुहुन्छ, दिलबहादुर पूर्जा पुन। अब त्यो हिसाबले उहाँहरूले चाहिँ अब सायद यी विषयहरू बुझ्नु होला बिस्तारै भन्ने मेरो अनुमान पनि हो। र अब अर्को यो जनताको अधिकार निकुञ्जमै अलिकति सुनिश्चित गर्ने विषयमा खास गरेर माछा मार्ने विषय तराईको केसमा थारू, कुमाल, बोटे, माझी समुदायहरूलाई चाहिँ लाइसेन्स वर्षको 100 रुपियाँ जति तिरेपछि त्यो समुदायले माछा मार्न पाउने अधिकार धेरै पहिलादेखि थियो र अहिले प्र्याक्टिसमा पनि छ। म चितवन निकुञ्जमा बस्दा अब हामी पनि लाइसेन्स चाहिँ इस्यु गरेको व्यक्तिगत रूपमा अनुभव पनि छ।
संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडीपी नेपालका प्रतिनिधि विजेन्द्र बस्नेतले राष्ट्रिय जैविक विविधता रणनीति र कार्ययोजना संशोधनका लागि युएनडीपीले निर्वाह गर्ने भूमिकाबारे आफ्नो प्रस्तुति राख्नु भएको थियो।
र अब अहिले पटक पटक चाहिँ हामीले कुरा गर्छौँ र अब यो तेस्रो सिरिजको डकुमेन्ट हो भन्ने मेरो बुझाइ छ। पहिले हामीले 2014 सम्मको एउटा दस्तावेज बनायौँ, नेपाल बायोडाइभर्सिटी स्ट्राटेजी भन्यौँ र त्यसबाट हामीले 14देखि 20को चाहिँ नि हामीले Nepal Biodiversity Strategy and Action Plan भनेर बनायौँ, दोस्रो दस्तावेज भयो। र अहिले तेस्रो चाहिँ नि हामीले 2023 भनौँ अथवा 24 भनौँ, किनभने हामीले 22को डिसेम्बरमा यो जिबिए फ्रेमवर्क इन्डोर्स भयो र त्यस पछाडि यसको काम अगाडि बढिरहेको छ। र यसको लागि ग्लोबल इन्भाइरोमेन्ट फेसिलिटी भन्ने अन्तर्राष्ट्रिय संस्था छ, त्यसले सहयोग गरेको छ र यो अहिले युनेप र युएनडिपीले चाहिँ नि 164, 136, 138 देशहरूमा चाहिँ नि सहजीकरण गरिरहेको छ र नेपालमा हामीले प्राविधिक सहयोगको रूपमा मात्रै काम गर्छौँ। र यो डकुमेन्ट इन्टायरली मोर गभर्मेन्टको हो र हाम्रो रोल भनेको प्राविधिक सहायक हो। र अघि राजा सरले पनि यो सेयर गर्नुभयो र त्यसैको एउटा हो र यसको चारवटा मुख्य अङ्ग हो। र सबैभन्दा पहिले उसले के भन्छ भने विभिन्न राष्ट्रहरूको एनबिसाप विभिन्न समयमा बनेको छ, कुनै पनि राष्ट्रको 2020मै सिद्धिएको होइन, कसैको 24सम्म छ, कसैको 25सम्म छ भने हाम्रो के थियो भने हामीले 20मै सिद्ध्यायौँ। हामीले एनबिसापको त्यो के अरे आइची टार्गेटको कुरा गर्छौँ र त्यही टार्गेटसँग एलाइनमेन्ट गर्छौँ भनेर हामीले 2020मै सिद्ध्यायौँ। तर के राष्ट्रहरूले चाहिँ नि होइन हामी 24सम्म जान्छौँ, कसैले 25मा जान्छौँ भन्यो भने कसैले आफ्नो आवधिक योजनाहरूसँग, आफ्नो राष्ट्रको आवधिक योजना अथवा पेरियोडिक प्लान भन्छौँ हामीले, नेपालको अहिले 16औँ योजना बन्ने चरणमा छ भने त्योसँग एलाइनमेन्ट गर्ने भनेर के छुटेको छ, जुन हामीले कुनमिन मोन्ट्रियलको अघि पनि हाम्रो के अरे कमल सरले सेयर गर्नुभयो, 23वटा टार्गेट, 4वटा गोलका कुराहरू गऱ्यौँ भने त्यसमा कहाँ हाम्रो छुटेको छ अथवा कुन चिजहरू चाहिँ नि त्यसमा पहिले नै परिसकेको छ र कुन चिजहरू भोलिको दिन पर्न पर्ने छ अथवा हामीले के चिजले गर्दाखेरि हामीले प्रगति हासिल गर्न सकेनौँ भनेर पहिलो यसको अङ्ग भनेको ग्याप एसेसमेन्ट भन्छ। भनेको कुनमिनसँग हाम्रा के चिज छुटे, के चिज हामीले हासिल गर्न सकेनौँ र भोलि आगामी दिनको प्राथमिकता के हुनपर्ने र यसले हामीलाई आगामी बढ्ने सोच दिन सकोस् भन्ने एउटा पाटो त्यो भयो भने अब त्यो हामीसँग भइसके पछाडि कतिपय चिजहरू हामीले के पनि विचार गर्नु पर्यो भने नेपालको हकमा कतिपय लक्ष्यहरू हामीले पहिले हासिल गरिसकेका छौँ। जस्तै उदाहरणको लागि यदि हामीले राष्ट्रिय निकुञ्जको 30 by 30 effective conservation area मेजरको कुरा गऱ्यौँ, टार्गेट 3 को कुरा गऱ्यौँ भने त्यो हाम्रो यदि के अरे भूवृद्धि स्तरको संरक्षण अथवा सामुदायिक वनले गर्ने संरक्षण र त्यसलाई हामीले नेसनली डिफिनेसन गऱ्यौँ भने सायद हामीले त्यो टार्गेट अलरेडी एचिभ पनि गरिसक्यौँ भने के हाम्रो एक्सन टार्गेट हुने, कुन टार्गेटहरूमा हाम्रो प्राथमिकता के हुने र यसमा केही ग्लोबलको हामीसँग क्वान्टिटेटिभ टार्गेट छ भनेको हामीले हासिलै गर्नुपर्ने छ। जस्तै के एउटा कुनै टार्गेट भनौँ, कति मिलियन डलर हामीले चाहिँ नि बाह्य स्रोत जुटाउँछौँ अथवा हामीले चाहिँ नि आफ्नो देशको भूभागको 30% चाहिँ नि के अरे संरक्षण को लागि अथवा दिगो व्यवस्थापनलाई हामीले छुट्याउँछौँ भने केही हामीले हासिल गर्नुपर्ने टार्गेटहरू छन्, केही हामीसँग प्रोसिड्युरल टार्गेटहरू छन्। जस्तै कुनै पनि नीति योजना तर्जुमा बन्ने बेलामा।
कार्यक्रममा जैविक विविधता विज्ञ कमल साम्पाङले जैविक विविधता महासन्धि, विश्वव्यापी जैविक विविधता खाका बमोजिम राष्ट्रिय जैविक विविधता रणनीति र कार्ययोजनासँगै आदिवासी जनजातिको अधिकारका सम्बन्धमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।
जस्तै सुनकोशी डाइभर्सन क्षेत्रबाट हाम्रो दाजुभाइहरू यो छोडेर जानुपर्ने अवस्था छ। र यो भाग तेस्रो, लक्ष्य 3 को भाग तेस्रो, टार्गेट 3 को पार्ट 3 लाई हामीले लिऊँ न त, हामीले संरक्षण गरौँ न त। बाघ पनि पालौँ, चितुवा पनि पालौँ, रेड पान्डा पनि पालौँ। त्यसो भने यदि त्यसो गर्यो भने आदिवासी जनजाति IPLC को सामूहिक ऐतिहासिक पुर्खौली र परम्परागत संस्था, परम्परागत कानुन, जैविक संस्कृतिको प्रोटोकल बनाउन सक्ने छ भनेर भन्छ, यदि एनबी सापमा यो आयो भने। र यो चाहिँ CBD को आर्टिकल 8J र आर्टिकल 10C र यो चाहिँ ILO 169 धारा 13 जैविक विविधता र इकोसिस्टम, यो चाहिँ के भने ILK इबेस र यो कुरा चाहिँ ल्यान्डस्केप लेभलमा लागू हुन सक्छ कि भनेर चाहिँ कुराहरू आछ। र यसको केही इनिसिएटिभ हामीले कहीँनिर यसको नमुना चाहिँ इभिडेन्स बेस्ड डेटाहरू ल्याउन सक्यौँ भने एनबी सापलाई हामीले सहयोग गर्न सक्छौँ कि भन्ने छ।
एनजीओ फोनिनका अध्यक्ष सृजना सुब्बाको अध्यक्षतामा भएको कार्यक्रममा विभिन्न जातीय संघ संस्थाहरूको प्रतिनिधि, आदिवासी विज्ञ डाक्टर श्रीकुमार महर्जन, नेपाल आदिवासी जनजाति महासंघका उपाध्यक्ष युवराज जिरेल, नेपाल अपाङ्ग संघका अध्यक्ष खड्गसारू मगर लगायतले बोल्नु भएको थियो। कार्यक्रममा सहभागीहरूले राष्ट्रिय जैविक विविधता रणनीति र कार्ययोजना आदिवासीको आकांक्षा बमोजिम नबनेको आरोप लगाएका थिए। नेपाल तामाङ घेदुङका उपमहासचिव सरोज मोहन लामाले जैविक विविधतासँग नजिक सम्बन्ध भएका आदिवासी प्रतिनिधिहरूलाई थाहै नदिई बनाइने योजना प्रक्रिया प्रभावकारी नहुने बताउनुभयो।
तपाईको चाहिँ त्यो विषयवस्तुलाई चाहिँ गोलमा पुर्याउनको लागि साँच्चीकै नियत खराब नगइकन बनाउने मैले देखाएको छु। मलाई चाहिँ यहाँ चाहिँ कता कता बजेट मात्रै सिद्ध्याउनको लागि हो कि जस्तो लागेको छु। यो स्ट्राटेजिक एन्ड एक्सन प्लानहरू चाहिँ कुनै पनि संस्थामा, एउटा उदाहरण मैले सर्टकटमा दिएँ, करोडौँको लगानी गरेर एउटा कन्सल्टेन्सी हायर गरेर बनाउँछन्, त्यसपछि राम्रो पेपरमा छाप्छन्, अनि त्यसपछि 2-4 दिनपछि त्यो 2-4 महिनापछि अथवा वर्षपछि डस्टबिनमा जान्छ। त्यही हिसाबको यो तपाईँको चाहिँ हाम्रो एनबी साप बनाउनु परेको छ भने त त्यो नबनाउँदा पनि हुन्छ, त्यो एनबी साप नभएर एनबी अभिशाप हुनसक्छ। त्यस कारणले गर्दा मलाई चाहिँ के लाग्छ भने यो साँच्चै नै बायोडाइभर्सिटी, बायोलोजिकल डाइभर्सिटी लाई कायम राखेर क्लाइमेट चेन्ज र वातावरणलाई जोगाउने हो भने चाहिँ पहिला सुरुमा तपाईँको त्यो चिजहरू बनाउन भन्दा अगाडि नै अलिकति छलफल हुन चाहनुपर्छ जस्तो लाग्छ। मलाई लागेको चाहिँ के हो भने तपाईँको यो स्टियरिङ कमिटी 39 अनि टेक्निकल कमिटी 33 सङ्ख्या मात्रै हामीले बुझ्न पायौँ। त्यो को को छ भन्ने कुरा चाहिँ हामीसँग सम्बन्धित आदिवासी जनजातिसँग सम्बन्धित चाहिँ दुईटा संस्थालाई राखेको छ भनेर राजेन्द्र सरको मुखारबिन्दबाट सुन्न पनि पायो। स्टियरिङ कमिटीमा हाम्रो आदिवासी जनजाति आयोग होइन, अनि टेक्निकल कमिटीमा नेफिन हो। नेफिनको सरहरू पनि यहीँ उपस्थित हुनुभएको छ। यहाँ नेफिनले पनि त्यसो त नेफिन र तपाईँको आयोगको सरहरूको बढी जिम्मेवारी हुनुपर्थ्यो यो कार्यक्रम गर्नलाई, किन गैस सर र AIPP अघि सर्नु पर्यो, एउटा क्वेसन। अर्को ठिक छ, यो सरकारवाला भएको कारणले उहाँहरू दुईजना जुन स्टियरिङ कमिटी र तपाईँको चाहिँ यता टेक्निकल कमिटीमा भएका संस्था जुन मेम्बर भनेको छ, संस्थागत मेम्बर हो कि अथवा व्यक्तिगत मेम्बर पनि छ, त्यो पनि हामीले जानकारी प्राप्त गर्न सकेनौँ।
नेपाल आदिवासी जनजाति महासंघका पूर्व अध्यक्ष जगत बरामले राज्यको नीति कानूनले आदिवासीलाई दोस्रो दर्जाको नागरिकको रूपमा राखेको बताउँदै जति पनि राष्ट्रिय निकुञ्ज आरक्षण क्षेत्रका लागि बनेको ऐनले आदिवासीलाई स्रोत साधन उपयोग गर्नबाट वञ्चित गराएको बताउनुभयो।
र विशेष गरेर मैले भन्न खोज्न, अब अघि त्यहाँ हाम्रो राजेन्द्र सर हुनुहुन्थ्यो, गइसक्नुभयो ढुङ्गाना सर, जस्तो कि अघि हाम्रो सर मोक्तानजीले चाहिँ उठाउनु भएको थियो कि महत्त्वपूर्ण विषय, सरकारले चाहिँ कहीँ कतैबाट चाहिँ डोनेसन लिन्छ अनि यस्तो विषयवस्तुहरूमा छलफल चलाउँछ, अघि पनि सुन्नुभयो, यो 2030 31तिर चाहिँ टुङ्ग्याउने मेसोले यो बनाइराखेको छ भन्ने कुरा अलिअलि चुस्सो आएको थियो। यो पनि त्यही त्यहाँ त्यति बेलासम्म कति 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 डोनेसनहरू आएको हुन्छ, अनि त्यहाँसम्म पुगेपछि अनि त्यो अलपत्र छोडिदिएर फेरि अर्को विषय चाहिँ खोज्ने हो कि भन्ने मलाई लाग्छ। किनभने अघि कमल सरले पनि उठाउनु भएको थियो, राजेन्द्र सरले पनि थोरै निकाल्नु भएको थियो, जस्तो कि एबिएस बिलको बारेमा हैन, आनुवंशिक स्रोतको पहुँच र चाहिँ त्यो के भन्छ लाभको बाँडफाँड सम्बन्धी विधेयक चाहिँ हामीले छलफल धेरै पटक गऱ्यौँ, ड्राफ्ट पनि बल्ल बल्ल प्राप्त गरेर अघि कमल सरले भन्नुभएको जस्तै धेरै पटक छलफल गऱ्यौँ। अब हामीले लगभग 10 वर्ष जति नै छलफल गऱ्यौँ जस्तो लाग्छ कम्तीमा, होइन? र त्यसको लागि पनि एउटा स्टियरिङ कमिटी बनेको थियो। त्यो स्टियरिङ कमिटी चाहिँ सचिवको नेतृत्वमा स्टियरिङ कमिटी थियो। हाम्रो नेफिन पनि त्यसमा हामी मेम्बर थियौँ। जति बेला म नेफिनको चेयर गरिराखेको थिएँ त्यति बेला लगभग मैले 5 वर्ष चेयरिङ गर्दाखेरि 2 पटक मात्रै स्टियरिङ कमिटीको मिटिङ बोलाइएको थियो। अनि त्यो 2 पटकको स्टियरिङ कमिटीको मिटिङ बोलाउँदाखेरि यस्तै छलफलहरू गर्ने, कुनै पनि टुङ्गोमा नपुग्ने, अनि हामी आदिवासी जनजातिहरूले हाम्रो पर्सपेक्टिभले चाहिँ कुरा उठाउँथ्यौँ र त्यो कुरा टिपोट हुन्थ्यो, तर त्यो ड्राफ्टमा चाहिँ कहिल्यै पनि त्यसले प्रवेश पाउँदैन थियो। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ बारम्बार भनिराखेका थियौँ कि यदि यो एबिएस बिल चाहिँ हामीले दिएको सुझाव अनुसार र आदिवासी जनजातिहरूले पनि पहुँच र चाहिँ त्यो लाभ चाहिँ बाँडफाँड हुने ढङ्गमा चाहिँ हाम्रो अनुकूलतामा बनेन भने चाहिँ हामी चाहिँ यत्तिकै बस्दैनौँ भनेर हामी पटक पटक भन्थ्यौँ। कमल सर यहीँ हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि अनि उहाँलाई के लाग्यो भने अब यो एबिएस बिल चाहिँ हामीले अगाडि बढायौँ भने उनीहरूको आदिवासीको कुरा राख्नुपर्ने भयो, बरु चाहिँ उनीहरूको आदिवासीको कुरा राखेर बिल बनाउनु भन्दा बिलै नबनाइकन यत्तिकै चाहिँ तपाईँको पेन्डिङमा राखिदेऊ भनेर चाहिँ अहिलेसम्म पनि त्यो एबिएस बिल चाहिँ पेन्डिङमै छ।
यसैगरी अर्का नेपाल आदिवासी जनजाति अपाङ्ग संघका कार्यक्रम प्रमुख हरिचन्द छन्त्यालले रणनीति योजनाहरू बनाउँदा आदिवासी जनजाति भनेर छुट्याउनु पर्ने भनाइ राख्नुभयो।
आदिवासी जनजाति भनेका को हुन् र चाहिँ स्थानीय समुदाय भनेका को हुन्, यो नहुँदा चाहिँ गोलमोटोल छ। यदि साँच्चीकै त्यसरी नगर्ने भने त मानव अधिकार सबैको लागि छ, विकास सबैको लागि छ। अमेरिका त्यहाँ पुग्यो, नेपाल यहाँ किन होइन? त्यसैले यो डिफाइन हुन जरुरी छ। अर्को चाहिँ इन्फर्मको कुरा गर्नुभयो। इन्फर्ममा चाहिँ सँगै हामीले कन्सेन्ट राख्छौँ कि राख्दैनौँ, एउटा कुरा। अर्को चाहिँ यो इन्फर्म गर्दा के हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले एउटा उदाहरण मात्रै थोरै दिएँ, माफ गर्नु होला। धौलागिरी गाउँपालिकामा म जाँदाखेरि त्यहाँ चाहिँ धोरपाटन शिकार आरक्षीको लागि चाहिँ बिल्डिङ बनाउँदैछ, पोस्ट बनाउँदैछ, तर धौलागिरी गाउँपालिकालाई चाहिँ जानकारी छैन है। अब यसले चाहिँ हुने हो कि हुने यो इन्फर्म भन्नेले? मैले चाहिँ यो अर्को यो साइन्स साइन्टिफिक र यो चाहिँ कम्युनिटी नलेज भन्ने कुरा, कम्युनिटी नलेज आफैमा साइन्स हो, त्यसैले त्यसलाई यो उसले चाहिँ डकुमेन्टले एक्सेप्ट गर्छ कि गर्दैन? दुईवटा ढुङ्गा रगडेर आगो निकाल्ने चाहिँ साइन्स हो कि अनि बम ब्लास्ट गर्ने मात्रै साइन्स हो? यो चाहिँ क्लियर मेन्सन हुनु पर्यो है। अर्को ह्युमन राइट बेस्ड एप्रोचमा हामीले डकुमेन्ट बनाउँदै गर्दाखेरि इन्टरसेक्सनालिटी एप्रोचले कहाँनिर एडजस्ट गर्छ है, यो कुरा पनि यस डकुमेन्टमा क्लियर हुन जरुरी छ। यसको मतलब बहुतमा हामीले चाहिँ विभेद भोगिराखेका छौँ, त्यो बहुतमा विभेद भोगेको चाहिँ उसलाई चाहिँ कहाँनिर एडजस्ट गर्नुहुन्छ, कहाँ चाहिँ बेनिफिट सेयरिङमा कहाँनिर देखिन्छ होइन? कोटा सिस्टमको पार्टिसिपेसन हो भने त्यही कुरा डकुमेन्टमा बोल्न पर्यो, भोलि आएर त्यो टार्गेट मिट गर्न पनि सजिलो होला होइन, हामीले पार्टिसिपेसन त गराएकै हो है भनेर कागज देखाउन मिल्ला होइन, होइन भने गाह्रो हुन्छ। अनि अर्को आयो डिमार्केसन लाइन यहीँबाट गर, तपाईँहरूको समस्यालाई एड्रेस गर्नलाई त्यो स्टियरिङ कमिटीमा चाहिँ अझै हामीले चाहिँ बैठक बस्न सकेका छैन। Who we are, तपाईँहरू हामीहरू भन्ने चाहिँ हामी को? हामीले भन्छौँ नेपाल हाम्रो, राज्य पक्षले भन्छ तपाईँहरूको भन्छ, फेरि हामी चाहिँ अरू हो। यो डकुमेन्टले त्यही लेख्ने हो। यो चाहिँ एडजस्ट हुन जरुरी छ र परामर्शदाता फन्डिङ र ऊहरूले पनि यो कुरालाई जरुरी गर्नु पर्यो। अनि नेपालमा बस्ने सबै नेपाली, अनि फेरि तिमीहरूको र हाम्रो, मेरो र तेरो भनेपछि अनि यो डिमार्केसन लाइनले अनि यसलाई चाहिँ दिन्छ त, यो डकुमेन्टलाई यसलाई इम्प्लिमेन्टेसन गर्न भोलि बिहान सजिलो होला त, यो इन्डिकेटर चाहिँ मिट गर्न देला त। अनि त्यो चाहिँ हामी र त र तिमी म भन्ने कुरा छुट्याउँदाखेरि एउटा संरक्षकको रूपमा देखिने भयो, एउटा चाहिँ भक्षकको रूपमा देखिने भयो नि त। किनभने अगाडि हाम्रो चाहिँ बस्नेत सरले चाहिँ भन्नुभएको छ, त्यहाँ चाहिँ तपाईहरुको चाहिँ के कति कम्युनिटीको चाहिँ योगदान संरक्षणमा राम्रा योगदान र नराम्रा योगदान, कम्युनिटीले के चाहिँ नराम्रो योगदान गर्यो त्यो पनि क्लियर आउनु पर्यो के।
कार्यक्रममा सहभागी हुनुभएका आदिवासी अनुसन्धान तथा विकास केन्द्रका प्रतिनिधि विश्वास चेपाङले सरकारले योजनाहरू बनाउँदा सबैको प्रतिनिधित्व हुने गरी बनाउन सुझाव दिनुभएको थियो।
नेपालीमा चाहिँ तीनटा स भयो, एउटा सूचना दिने, अर्को चाहिँ संलग्न गराउने र अर्को चाहिँ समन्वय गराउने। अहिले चाहिँ धेरै जस्तो कस्तो भइरहेछ भन्नाले सबैलाई एक्सेसिबल ठाउँमा गाउँ गाउँबाट पनि टाढा एउटा ठ्याक्क बजारमा बोलाएर अलिअलि जानकारी दिने, छ्वास्स गर्ने, मजाले डकुमेन्टेसन चाहिँ बलियो बनाएर पेस गर्ने सिस्टम छ। यो तरिकाले तपाईँको स्टेक होल्डर कन्सल्टेसन राम्रो हुँदै हुन्न, हैन? डकुमेन्टेसनमा चाहिँ मजाले भुइँमा बसेको, हैन, महिलाहरू पुरुषहरू कछाड लाएर मजाले एउटा भुइँमा बसेर गोलो बनाएर राखेको फोटोहरू हामीले देखिरहेको हुन्छौँ। तर make sure that it is meaningful, participatory र इन्क्लुसिभ। सबैको कुरा सुन्नुपर्छ, समेटिनुपर्छ र गाउँ गाउँमा ठाउँ ठाउँमा पीडित व्यक्तिहरूको कुराहरू सुनेर यो चाहिँ दस्तावेजीकरण हुनुपर्छ र सबैको आवाज यसमा सुन्नुपर्छ।
Indigenous Voice.
संघीय संसदको पाँचौं ठूलो दल राष्ट्रिय प्रजातन्त्र पार्टीले 302औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा शुक्रबार शुभकामना तथा चियापान समारोहको आयोजना गरेको छ। चियापान समारोहमा प्रधानमन्त्री पुष्पकमल दाहाल, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायतका नेता तथा प्रतिनिधिहरूको सहभागिता रहेको थियो। चियापान समारोहमा प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे लगायत राजनीतिक दलका नेताहरू, कूटनीतिक क्षेत्रका प्रतिनिधिहरू र पेशागत संगठनका प्रतिनिधिहरूको पनि उपस्थिति रहेको थियो। कार्यक्रममा राप्रपाका कार्यकर्ताहरूको पनि बाक्लो उपस्थिति रहेको देख्न सकिन्थ्यो। कार्यक्रममा सहभागी भएका अतिथिहरूलाई पार्टी अध्यक्ष राजेन्द्र लिङ्देन लगायतका पदाधिकारीहरू र सांसद तथा बागमती प्रदेशका सभामुख भुवन पाठक, 1 नम्बर प्रदेशका संसदीय दलका नेता भक्ति सिटौला, बागमती प्रदेशका संसदीय दलका नेता उद्धव थापा लगायतले स्वागत गर्नुभएको थियो। काठमाडौँको भृकुटी मण्डपमा आयोजित चियापान समारोहमा पृथ्वीनारायण शाहको तस्बिर सहितका उपदेशका होर्डिङ बोर्ड राखिएका थिए। कार्यक्रममा सहभागी हुनुभएका प्रधानमन्त्री दाहाल लगायतका अतिथिहरूले पृथ्वीनारायण शाहको तस्बिरमा माल्यार्पण गरेर कार्यक्रम आयोजकलाई शुभकामना दिनुभएको थियो। यसअघि अध्यक्ष राजेन्द्र लिङ्देनको नेतृत्वमा विभिन्न झाँकी सहित गएको र्यालीले सिंहदरबार स्थित पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरिएको थियो। पृथ्वी जयन्तीका अवसरमा सरकारले सार्वजनिक बिदा दिएको थियो।
Indigenous Voice.
केही जिल्लाका आदिवासी मगरहरूले बोल्ने खाम भाषा लोपोन्मुख दिशामा गएको हुँदा यसको संरक्षणमा विशेष पहल हुनुपर्ने एक कार्यक्रमका वक्ताहरूले बताएका छन्। खास गरेर रोल्पा, रुकुम, प्युठान, जाजरकोट जिल्लाका मगरहरूले बोल्ने खाम भाषाको प्रयोग कम हुन थालेको कार्यक्रमका सहभागीहरूले बताएका छन्। नेपाल प्रज्ञा प्रतिष्ठान साहित्यले आयोजना गरेको कार्यक्रममा खाम भाषाका अभियन्ता जीवन प्रवेश रोका मगरले मगर खाम भाषाको साहित्यिक अवस्था विषय कार्यपत्र प्रस्तुत गर्दै खाम भाषाको वक्ता घट्दै गएकोमा चिन्ता व्यक्त गर्नुभएको थियो।
त्यही टङ्कबहादुर झाँक्री मगर समीप बैरागीको जिन्दगीला एम मुक्तक सङ्ग्रह 2072 प्रकाशन गरेका थिए। त्योबाटै यो मुक्तक विधाको पनि सुरुवात भएको पाइन्छ र अहिलेसम्म बोमबहादुर घरती मगर बोमजी अवतार र मिरुल रोल्पाकै बेलबहादुर बुढा मगर युगान्त मगरको प्रकाशन गरेर अहिलेसम्म मुक्तक विधामा 3 जना स्रष्टाहरूले प्रकाशन गरेको पाइन्छ अथवा कलम चलाएको पाइन्छ। यस्तै गरी बाल कविता सङ्ग्रहको कुरा गर्दाखेरि पूर्वी रुकुम का विपल पुन मगरले साङ 2080 प्रकाशन गरी बाल साहित्य कविता सङ्ग्रहको बाल कविता सङ्ग्रहको सुरुवात गरेको पाइन्छ। अहिलेसम्म यति मात्र प्रकाशन छ। र यस्तै गरी बालगीतको कुरा गर्दाखेरि पूर्वी रुकुमको हाल अमेरिकामा बस्ने लक्षण कुमार पुन मगर याङस्रो को बालगीत निमी स्यावै 2080 प्रकाशन गरी बालगीत सङ्ग्रहको चाहिँ प्रकाशन गरी यो विधाको सुरुवात गरेको पाइन्छ। र याङस्रो मगरले नै मगर खाममा दुईवटा भिडियोको निर्माण गरी बालगीतको भिडियो पनि निर्माण गरेका छन्।
कार्यक्रममा प्रस्तुत भएको कार्यपत्रमाथि डाक्टर टिपी धमला, कर्णबहादुर बुढा मगर, नन्दबहादुर घरती मगर, सुमित्रा बुढा मगर, गौबहादुर आले मगर, नेपाल पुन मगर र गुप्तबहादुर राणा मगरले टिप्पणी गर्दै पूरक सुझाव दिनुभएको थियो। कार्यक्रममा प्रस्तुत भएको कार्यपत्रमाथि डाक्टर टिपी धमला, कर्णबहादुर बुढा मगर, नन्दबहादुर घरती मगर, सुमित्रा बुढा मगर, गौबहादुर आले मगर, गोपाल पुन मगर र गुप्तबहादुर राणा मगरले टिप्पणी गर्दै पूरक सुझाव दिनुभएको थियो। नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति भूपाल राईले उद्घाटन गर्नुभएको कार्यक्रममा प्रतिष्ठानबाट प्रकाशित मगर भाषाको साहित्यिक पत्रिका मिकको विमोचन गर्नुभएको थियो। सो अवसरमा उहाँले समावेशी ढंगबाट भाषाभाषीको स्वामित्व बोध हुने गरी प्रज्ञा प्रतिष्ठानले काम गरिरहेको बताउनु भएको थियो। प्रज्ञा प्रतिष्ठानका दर्शनशास्त्र विभाग प्रमुख डाक्टर कृष्ण राज अधिकारीले कार्यक्रमको औचित्यमाथि प्रकाश पार्दै मगर भाषा साहित्य हामी सबैको सम्पदा भएकाले यसको संरक्षण, प्रवर्धन र विकासमा सबै मिलेर अघि बढ्नुपर्ने बताउनु भएको थियो। प्राज्ञ परिषद सदस्य राजन मुकारुङको अध्यक्षतामा भएको कार्यक्रममा प्राज्ञ सभा सदस्य डाक्टर विष्णुकुमार सिन्जाली मगरले समेत बोल्नु भएको थियो। कार्यक्रममा वाम्बुले राई भाषामा कवि एलिना वाम्बुलेले कविता वाचन गर्नुभएको थियो भने गुरुङ भाषामा कवि छम गुरुङ र राणाथारू भाषामा कवि रोहित राणाथारूले आफ्नो मातृभाषामा कविता वाचन गर्नुभएको थियो।
Indigenous Voice.
आदिवासी जनजाति चलचित्र महासंघको 15औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। कोटेश्वर स्थित सुनवार सेवा समाजको सभा हलमा एक कार्यक्रमको आयोजना गरी सम्पन्न गरेको हो। शुक्रबार चलचित्र महासंघको 15औं वार्षिक साधारण सभाको उद्घाटन उपसभामुख इन्दिरा राणा मगरले गर्नुभएको थियो। कार्यक्रमको उद्घाटन गर्दै उहाँले आदिवासी चलचित्र विकासका लागि प्रदेश सरकार र संघमा पनि झकझकाउनु पर्ने बताउनुभयो।
16 जना आदिवासी जनजातिको जुन एउटा सञ्जाल छ, यहाँले हरेक मैले जहिले पनि मेरो स्पिचमा भनेको छु, हरेक जातिको एउटै आफ्नै सभ्यता हुन्छ, आफ्नै संस्कार हुन्छ। ती हाम्रा संस्कारहरू, हाम्रा ती सभ्यताहरू अरू देशले हाम्रो भनेर देखाइरहेछ भने हामीले चाहिँ ती हाम्रा सभ्यताहरू चाहिँ लोप भएर गइरहेछ। आज जति पनि आज 16वटै समुदायबाट जुन चलचित्रहरू यहाँले निर्माण गरिरहनु भएको छ, त्यसले हाम्रो एउटा विभिन्न हाम्रो समुदायको सभ्यता झल्केको छ भन्ने म चाहन्छु। र यसलाई चाहिँ यति सानो हलमा होइन, अझै बृहत रूपमा लानु पर्थ्यो।
कार्यक्रममा महासंघका अध्यक्ष पुर्खजित राईले बोल्नुहुँदै आदिवासी जनजातिलाई राज्यको हरेक तहमा दोस्रो दर्जाको नागरिकको रूपमा हेर्ने गरेको बताउनुभयो। उहाँले राज्यको नीति नियम ऐनमा आदिवासीलाई राख्न हिचकिचाउने गरेको आरोप लगाउनुभयो।
हामीले चलचित्र विकास बोर्डमा धेरै आन्दोलन गरे पश्चात आदिवासी जनजाति मातृभाषी चलचित्र प्रवर्धन समिति भन्ने एउटा समिति खडा भएको छ। त्यो अहिलेसम्मको 2026 को ऐनमा छैन त्यो प्रावधान। तर यसपालिको हामीले ड्राफ्टमा विधेयकमा यसपालिको ऐनमा राख्ने प्रयास गरेका छौँ। यो त्यो 9वटा जातीय संस्थाबाट 16वटा जातीय संस्थाबाट एकमुष्ट रूपमा हामीले बुझाएका छौँ र चलचित्र नै सङ्घ संस्थाको समन्वय गरेर 9वटा सङ्घ संस्थासँग हामीले एकमुष्ट बुझाएका छौँ र त्यसमा चाहिँ हामीले त्यो कुरा अटाएका छौँ। चलचित्र विकास बोर्डले हुबहु यो ड्राफ्टलाई हामीले पठाउँछौँ भनेर भन्नुभएको छ। छलफलको लागि चलचित्र विकास बोर्डले अहिलेसम्म हामीले बोलाउनु भएको छैन, तर सञ्चार मन्त्रालयले आज त्यो विधेयक र चलचित्र सेन्सर बोर्डको लागि छलफलको लागि उहाँले निमन्त्रणा गर्नुभयो। भनेपछि विकास बोर्डले त्यो ड्राफ्टलाई यथावत पठायो भने चाहिँ हामी सहमत हुने हो। यदि होइन भने तपाईँ हामी चलचित्र विकास बोर्डमा गएर चलचित्र विकास बोर्डको ध्यान आकर्षण गराउन जरुरी छ। अहिलेको ड्राफ्टमा सबै कर्मचारीमय छ। चलचित्र अध्यक्षदेखि बोर्डको अध्यक्षदेखि लिएर सेन्सर बोर्डको अध्यक्ष सबै कर्मचारी हुने प्रावधान छ त्यो ड्राफ्टमा। त्यो कर्मचारी तन्त्र भएको छ। चलचित्र कर्मीहरूको केही त्यहाँ समावेश भएको छैन, मात्र सदस्यताको कुराहरू मात्रै चलचित्रकर्मी हुनुपर्नेछ। त्यसमा 20 वर्षको अनुभवको कुरा गरिएको छ, स्नातक तहको शिक्षाको कुरा गरिएको छ, तर त्यहाँ उसको योगदान र त्यो क्षेत्रमा लगेको उसको योगदानको कुरा गरिएको छैन। त्यसमा हामीले चलचित्र विकास बोर्डलाई ध्यान आकर्षण गराएर हामी ड्राफ्ट पठाएका छौँ। र आज हामी यो अवस्थामा आउँदै गर्दाखेरि धेरै चुनौतीहरू पार गरेका छौँ। चलचित्र विकास बोर्डमा लट्ठी खानेदेखि लिएर चलचित्र बोर्डलाई ताला लगाउनेदेखि लिएर आउँदाखेरि आज यो अवस्थामा पुगेका छौँ र केही अधिकारहरू प्राप्त भएको छ।
यसैगरी फिन्फीका पूर्व अध्यक्ष प्रतिमाया पुनले आदिवासी जनजातिले आफ्नो अधिकारका लागि सकेसम्म हरेक ठाउँबाट पहल गर्नुपर्ने बताउनुभयो।
जति सोच्नु भएको थियो त्यो पुग्यो कि पुगेन थाहा छैन होइन, कोसिस चाहिँ गरिरहेछौँ हामीले यहाँहरू सबै। अनि त्यसपछि सङ्घीय परिषदको सदस्यहरू, अहिलेको पूर्व सदस्यहरू, संस्थापक सदस्यहरू, मैले संस्थापक उपाध्यक्ष दाई हाम्रो विजयरत्न दाईलाई पनि देखिरहेको छु, उहाँलाई देख्दा नि एकदमै ऊर्जा आउँछ हामीलाई होइन। त्यसले गर्दा यहाँहरू सबैलाई अब एकदमै स्वागत गर्दै यहाँहरूलाई शुभकामना, नयाँ इङ्ग्लिस नेपाली सबै हामीले चाहिँ मान्दछौँ। न्यु इयरको पनि शुभकामना दिँदै यो कार्यक्रमको पनि एकदमै सफलताको कामना गर्दछु। उद्घोषक बहिनीले भन्नुभयो आदिवासी जनजाति चलचित्र महासङ्घ सचिवालयको साधारण सभा भन्दै गर्दाखेरि चाहिँ यो सचिवालयको मात्रै साधारण सभा होइन, शब्दलाई हामीले एकदमै केलाउनुपर्छ। हामी शब्द शब्दमै हामी चाहिँ मारमा परेका छौँ। त्यसले गर्दाखेरि आदिवासी जनजाति चलचित्र महासङ्घ सङ्घीय परिषदको यो 15औँ साधारण सभा हो। सङ्घीय परिषदको सचिवालय भनेको सानो वर्किङ टिम हो। यो चाहिँ के चाहिँ भइरहेछ, त्यसले गर्दाखेरि यो अलिकति मिलाउनु के हो नचल्दाखेरि, अनि त्यसले गर्दाखेरि हामीलाई शब्द शब्दमा चिप्लाइदिन्छ। अघि नै अध्यक्षज्यूको भाषणमा नै आयो नि, यहाँहरूले हामीलाई उहाँहरूले यो पोलिसी ड्राफ्टको सिनेमा पोलिसी ड्राफ्टमा चाहिँ हामीलाई ललिपप दिएर फका जस्तो सेम त्यही हो। अहिलेसम्मको अनुभव, म चलचित्रमा 10-12 वर्ष लडेँ प्रत्यक्ष रूपमा, संस्थापक महासचिव हुँदै त्यसपछि अध्यक्ष हुँदै लडेँ, भाइले जस्तै दुश्मनी त्यति बेला कमायौँ हामीले पनि। अहिले फेरि म लड्न कहाँ छाड्छु र, यहाँ चाहिँ अलिकति प्यासिभ भए पनि म चाहिँ उद्योग वाणिज्यतिर चाहिँ अहिले लडिरहेको छु आदिवासीको लागि। म आफै पनि घरेलु तथा साना उद्योगीको रूपमा दर्ता भएर यहाँ छोडेपछि त्यसपछि त्यहाँको पोलिसीमा अहिले पोलिसी ड्राफ्ट हुँदैछ, हिजो लास्ट डेट थियो त्यसको लागि। मैले त्यहाँ पनि हेरेँ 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 हाम्रो देशको पोलिसी जस्तै लाग्दैन क्या, दलितसम्म घुसाउन मिल्छ त्यहाँनिर, जनजाति किन घुसाउन मिल्दैन?
कार्यक्रममा 1 नम्बर प्रदेशका सदस्य भूपेन्द्र राई, आदिवासी जनजाति महासंघका निवर्तमान अध्यक्ष जगत बराम, वरिष्ठ चलचित्र निर्देशक नवीन सुब्बा, आदिवासीको लागि संयुक्त राष्ट्रसंघीय स्वैच्छिक कोष सञ्चालक समितिका अध्यक्ष देवकुमार सुनवार लगायत आदिवासी जनजाति चलचित्र महासंघसँग आबद्ध 16वटा जातीय संस्थाका अध्यक्ष र प्रदेशका अध्यक्षहरूको उपस्थिति रहेको थियो। आदिवासी जनजाति चलचित्र महासंघ 2062 सालमा स्थापना भएको हो। विभिन्न आदिवासी जनजाति चलचित्र संघ संस्थाको छाता संगठनको रूपमा रहेको छ। यस 15औं साधारण सभामा 2079 पौषमा निर्वाचित नयाँ कार्य समितिले एक वर्षमा गरिएको कार्य समीक्षा गरिएको थियो।
Indigenous Voice.
Sunuwar राष्ट्र सेवक समाजले निशुल्क स्वास्थ्य शिविरको आयोजना गरेको छ। कोटेश्वर स्थित सुनुवार सेवा समाजमा एक दिने स्वास्थ्य शिविरको आयोजना गरेको हो। अल्का अस्पतालको सहकार्यमा सुनुवार राष्ट्र सेवक समाजले शनिबार निशुल्क शिविरको आयोजना गरेको हो।
यसलाई यो एकचोटि क्याम्प गर्दैमा रोग निदान हुन्छ भन्ने चाहिँ होइन, तर यसले चाहिँ रोग पत्ता लाग्ने कामहरू जचाउनु पर्ने रहेछ अथवा यो विषयसँग सम्बन्धित मेरो रोग रहेछ भन्ने कुरा चाहिँ बिरामीले चाहिँ अलिकति आफूलाई जानकार हुन्छ बिरामीको। अब यहाँ मात्रै भन्नुहुन्छ भने आजको उसमा भन्नुहुन्छ भने लगभग 200 को हाराहारीमा हामीले यहाँ जस्तै अरू अन्त चाहिँ अलिक बढी नै हुन्छन्, यहाँ चाहिँ यो समाजसँग मात्रै सम्बन्धित भएको भएर होला सायद अलिकति कम भएको। यो चाहिँ हाम्रो सहयोग कोष छ हाम्रो अल्का हस्पिटलको, त्यो सहयोग कोषद्वारा डाक्टरलाई पेमेन्ट गर्नुपर्ने, औषधिलाई पेमेन्ट गर्नुपर्ने, अनि त्यसपछि यावत रूपमा अरू अरू ब्लड टेस्टहरू अरू थुप्रै उहरू खर्च चाहिँ हाम्रो त्यो अल्का सहयोग कोषले गर्छ।
सुनुवार राष्ट्र सेवक समाजका अध्यक्ष अमरदीप सुनुवारले समाजले वार्षिक तय गरेको कार्यतालिका अनुसार स्वास्थ्य शिविरको आयोजना गरेको जानकारी दिनुहुँदै आगामी वर्षहरूमा निशुल्क स्वास्थ्य शिविर दुर्गम क्षेत्रमा पनि सञ्चालन गर्ने बताउनुभयो।
सुनुवार राष्ट्र सेवक समाज चाहिँ सम्पूर्ण सुनुवार जातिका राष्ट्र सेवामा सरकारी सेवामा आबद्ध व्यक्तिहरूको चाहिँ यो सामाजिक संस्था हो र यो सामाजिक संस्थाले विभिन्न गतिविधि गर्ने भनेर वार्षिक हामीले क्यालेन्डर बनायौँ र वार्षिक क्यालेन्डर बनाउने क्रममा चाहिँ स्वास्थ्य शिविर सञ्चालन गरेर सम्पूर्ण सुनुवार समुदाय र खास गरेर हाम्रो यो सुनुवार सेवा समाजको केन्द्रीय भवन भएको वरिपरिका मानिसहरूलाई स्वास्थ्य चेकअप गरेर स्वास्थ्य शिविर गरेर उहाँहरूलाई पनि अलिकति स्वास्थ्य शिविरमा लाभान्वित गराउने भन्ने हाम्रो लक्ष्य रह्यो। त्यही अनुसार हामीले यो आयोजना गऱ्यौँ र यो आयोजना विशेष गरेर अल्का अस्पताल जावलाखेल, त्यस्तै गरी बिएनबीको वरिष्ठ डाक्टरहरू, त्यस्तै गरी हाम्रो वरिष्ठ रेडियोलोजिस्ट डाक्टर लाल पुन सहितको हामी यहाँनिर 8 जना र अर्को चाहिँ 8 जना डाक्टरहरू, यसमा चाहिँ हाम्रो आयुर्वेदको डाक्टरहरूको टिम पनि रहेको छ र हामीले होलिस्टिक प्याकेजमा नत्र सामान्यतः स्वास्थ्य शिविरभन्दा एउटा आँखाको मात्रै, दाँतको मात्रै, एउटा पेटको स्त्री रोग मात्रै भनेर स्पेसिफिक हुन्थ्यो भने हामीले कम्प्रिहेन्सिभ सबै सेक्टरका विशेषज्ञ डाक्टरहरूलाई राखेर चाहिँ यो शिविर सञ्चालन गरेका छौँ र यसले चाहिँ आज हाम्रो न्यूनतम 250 लाभान्वित हुनुहुनेछ भनेर हामीले टार्गेट लिएका छौँ। अहिलेसम्म हेर्दाखेरि आउनु भएको छ र यो चाहिँ खास गरेर स्वास्थ्य चेकअप नियमित गर्नुपर्छ, स्वास्थ्यलाई पहिलो प्रायोरिटी राख्नुपर्छ भनेर नागरिकलाई, सुनुवार समुदायका मान्छेलाई र यो पेरिफेरीको यो भूगोलका नागरिकहरूलाई चाहिँ यहाँनिर त्यो जानकारी पनि गराउने भन्ने एउटा भयो। नियमित स्वास्थ्य चेकअप गराउँ भन्ने एउटा म्यासेज दिन पनि अब आगामी दिनहरूमा नि यसलाई हामीले प्रायोरिटी दिनेछौँ। अहिले हामीले सुरुमा राजधानीमा केन्द्रित गऱ्यौँ, काठमाडौँमा केन्द्रित गऱ्यौँ। आगामी दिनमा यसलाई बिस्तारै हामीले चाहिँ ग्रामीण क्षेत्रमा पनि यसलाई लाने हामीले प्लान गरेका छौँ।
सुनुवार सेवा समाजका अध्यक्ष अमृत बहादुर सुनुवारले निशुल्क स्वास्थ्य जाँचले आम मानिसलाई स्वास्थ्य सम्बन्धी समस्याहरू जान्न पाएको बताउनुभयो।
यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम नै हो, किनभने अहिले थुप्रै बिरामीहरू हुनुहुन्छ जो तपाईँको विभिन्न समय अभावको कारणले, कोही आर्थिक अभावले पनि के अरे सबै आफ्नो चाहिँ तपाईँको रोगहरू परीक्षण गरिराखेको हुँदैन। यसले गर्दा आज चाहिँ एउटा शनिबार बिदाको दिन पनि भयो र दोस्रो कुरो चाहिँ यहाँ एउटै ठाउँमा धेरै धेरै थरीको बिरामीहरूले चाहिँ तपाईँको आफ्नो रोगको परीक्षण गराउन सक्ने भयो। त्यसले गर्दाखेरि पनि मलाई लाग्छ यो अहिले समय अभावको कारणले एउटा, अर्को आर्थिक अभावको कारणले, अर्को चाहिँ तपाईँको हस्पिटल जाँदाखेरि अब विभिन्न चाहिँ तपाईँको कोठा घुम्नु पर्ने, विभिन्न ठाउँमा चाहिँ जानुपर्ने जुन झन्झटिलो छ त्यो बिना झन्झटिलो चाहिँ तपाईँको यहाँ धेरै रोगको चाहिँ परीक्षण हुने हुँदाखेरि यो एकदम महत्त्वपूर्ण छ भन्ने लाग्छ मलाई। र आज सहभागी पनि एकदमै राम्रो सहभागी भइराख्नु भएको छ। विभिन्न ठाउँबाट थुप्रै चाहिँ तपाईँको के अरे व्यक्तित्व आएर चाहिँ आफ्नो चाहिँ तपाईँको अब के अरे समस्याको बारेमा चाहिँ परीक्षण गरिराख्नु भएको छ। निकै राम्रो नै भइराखेको छ। अहिले तत्कालै हामीले प्लान चाहिँ बनाएको छैनौँ, तर पनि एकदम आवश्यक छ। गाउँ तहमा, ग्रामीण तहमा यस्ता खालका शिविर एकदम जरुर छ, किनभने ग्रामीण तहमा एउटा सामान्य तपाईँको चाहिँ के अरे एचए पढेको चाहिँ स्वास्थ्यकर्मीको भरमा चाहिँ होल गाउँका चाहिँ तपाईँको बिरामीहरू हर थरीका चाहिँ बिरामीहरू चाहिँ तपाईँको निर्भर हुनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि आज जुन ढङ्गको चाहिँ विशेषज्ञ डाक्टर हुनुहुन्छ, तपाईँको चाहिँ के अरे हड्डीको विशेषज्ञ हुनुहुन्छ, आँखाको विशेषज्ञ हुनुहुन्छ, गाइनोको विशेषज्ञ हुनुहुन्छ होइन, अरू विभिन्न चाहिँ तपाईँको जनरल चाहिँ तपाईँको के अरे विशेषज्ञहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि यहाँ चाहिँ तपाईँको एउटा सबै थरीको विशेषज्ञ डाक्टरहरू भएको हुँदाखेरि यो ढङ्गको चाहिँ तपाईँको शिविर त ग्रामीण भेगमा भयो भने त्यहाँका चाहिँ तपाईँको के अरे स्थानीय जनताहरूले एकदम राम्रो लाभ लिन सक्नुहुन्थ्यो होला। किनभने धेरै मान्छेहरूलाई आफूलाई पीडा छ, दुखेको छ, तर पनि के हो कसो हो, कुन हस्पिटलमा जाने त्यो थाहा पनि नहुन सक्छ। अब फेरि अब के अरे सहरमा आउन त गाह्रो छ गाउँबाट होइन, कतिपय अवस्थामा। त्यसले गर्दा ग्रामीण भेगमा एकदम जरुरी छ। अब हामी यो आज पहिलो चरणको हामीले चाहिँ काठमाडौँमा भइराखेको छ, विशेष सुनुवार राष्ट्र सेवक समाजको पहलमा जुन अब सबै डाक्टरहरू यहाँ आएर चाहिँ तपाईँको आफ्नो सेवा दिइराख्नु भएको छ। हामीले अझै उहाँहरूलाई चाहिँ यो प्रपोज पनि गर्छौँ कि यो भयो भने चाहिँ केही केही ग्रामीण भेगमा पनि यस्ता खालका शिविर दिन सकौँ। त्यसको लागि म्यानेजमेन्टको हिसाबले हामीले हेर्न सकौँला, प्राविधिक हिसाबले उहाँहरूले सहयोग गर्न सक्नुहोला। तर ग्रामीण भेगमा एकदम जरुरी छ। थुप्रै अहिले पनि तपाईँको चाहिँ गाइनोका बिरामीहरू थुप्रै छन्, जो तपाईँको खुलेर चाहिँ भन्न नसकिराखेको अवस्थाहरू छन्। अब हड्डी दुख्यो भन्छन् तपाईँको चाहिँ, तर हड्डी कहाँ जाने कसो जाने त्यो फेरि गाउँको कामले गर्दाखेरि त्यो सामान्य दुखाइलाई मतलब नराखेर काममा बढी चाहिँ ध्यान दिने गरेको अवस्था पनि छ होइन। अब डेन्टलको त्यस्तै प्रब्लमहरू छन् तपाईँको। अब यहाँ सुगर प्रेसर सामान्य रूपमा चाहिँ तपाईँको चेक जाँच गर्न नसक्दाखेरि त्यसलाई चाहिँ तपाईँको दिनानुदिन समस्याहरू सिर्जना गरिराखेको छ। यसले गर्दाखेरि ग्रामीण भेगमा एकदमै आवश्यक छ, स्वास्थ्य शिविर एकदमै आवश्यक छ। यस्ता खालका विशेषज्ञ डाक्टरहरूको त्यहाँ चाहिँ तपाईँको उपस्थितिमा चाहिँ शिविर सञ्चालन भयो भने मलाई लाग्छ बेलैमा उहाँहरूले रोग पहिचान गरेर आफ्नो चाहिँ बेलैमा त्यो रोगको चाहिँ रोकथाम गर्न सक्नुहुनेछ भन्ने मलाई लाग्छ। त्यसले गर्दा आवश्यकता छ, यसको पहल कदमी पनि हामी गर्नेछौँ।
निशुल्क स्वास्थ्य शिविरमा रगत जाँच, भिडियो एक्सरे, रक्तचाप जाँच, आँखा, दाँत, छाती, फोक्सो, कलेजो, मृगौला, आयुर्वेदिक औषधि उपचार लगायत स्वास्थ्य परामर्श सेवाहरू गराएको थियो। निशुल्क स्वास्थ्य शिविरमा करिब 300 जनाले स्वास्थ्य परीक्षण गराएको आयोजकको भनाइ थियो।
सबैलाई सजिलो भएको छ। मैले पनि अहिले सुगर टेस्ट गरेँ, साह्रै खुसी लाग्यो। त्यहाँमाथि अब प्रेसर पनि सबै चेक भयो। यो गर्नु धेरै राम्रो काम हो। यो अमरदीप सुनवार उहाँ सिडिओ साहब हुनुहुन्छ, उहाँले पनि खबर गर्नुभएको थियो र म कुद्दै आएँ। मलाई खुसी लाग्यो। यो समाजलाई धन्यवाद पनि दिन चाहन्छु, यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। खुसी लाग्यो। यो गरिरहनुपर्छ। यो गर्दाखेरि सबैले सुविधा पाउँछन् होइन। त्यसपछि यो हस्पिटलहरू कुन कुन हुन् होइन, उनीहरूलाई पनि राम्रो हुने भयो, मान्छेहरू त्यहाँ जाने भए, सुविधा पाउने भए, ठाउँ थाहा पाउने भयो।
Indigenous Voice.
यही सूचना तथा जानकारी सहित आजको इन्डिजिनस भोइस कार्यक्रमको बिट मार्ने बेला भएको छ। इन्डिजिनस भोइस कार्यक्रमलाई इन्डिजिनस टेलिभिजनको वेब पेज www.indigenoustelevision.com मा पनि राखिएको छ। कार्यक्रम र कार्यक्रमका कुनै विषयवस्तुका विषयमा तपाईको सुझाव टिप्पणी भएमा हामीलाई इमेल सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो indigenoustelevision@gmail.com। हामी आदिवासी राष्ट्रका मूलधारा हौं। हाम्रो सरोकारमा हामीले नै खबरदारी गर्नुपर्छ। यही सन्देश र सूचनासहित आजको इन्डिजिनस भोइसबाट हामी सबै बिदा चाहन्छौँ। तपाईको यो साता सुखद रहोस्। नमस्कार।
Indigenous Voice.